सुगौली सन्धि नभएको भए हामी कुमाउनी, गढवाली र हिमाचलीको पहिचान नेपाली हुन्थ्यो र नेपाली हुनमा गर्व गर्ने थियौँ भन्दै उत्तराखण्डका पत्रकार तथा इतिहासविद डाक्टर हरिशचन्द्र लखेराले दिल्लीबाट गरे घोषणा। भारतमा मचियो हलचल। चीनका ब्याट्री निर्माता र नेपाली आयातकर्ताबीच प्रत्यक्ष भेटघाट हुँदै नेपालीलाई कस्ता खालका ब्याट्रीहरू आवश्यकता छन् त्यो बारेमा बुझ्न चिनिया टोली नेपाल आयो। पुर्ख्यौली थलोमा पुनर्स्थापित हुन खोजिरहेका काश्मीरी पण्डितलाई फेरि धम्की। मोदीका विरुद्ध भारतमा फेरि सडकमा उत्रदै कक्रोच जनता पार्टी। इरान आर्थिक, सामाजिक तथा राजनीतिक रूपमा धराशायी भइरहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दाबी। व्यापक आर्थिक प्रतिबन्धको दिए धम्की। इरानले पनि फर्कायो जवाफ। तातो पानी जोड्ने सडकको इको खण्ड आजदेखि सञ्चालनमा। दशैंका लागि सामग्रीहरू ल्याउन सहज भयो। परराष्ट्र मन्त्री खनालको नेतृत्वमा नेपालले सर्बियाको बेलग्रेडमा असंलग्न आन्दोलनको उच्चस्तरीय स्मरण सभामा सहभागिता जनाउँदै निवासमा धेरै रहने आफ्नो बानीको जापानी प्रधानमन्त्री ताकाइचीले गरिन् बचाउ। होर्मुज खुलाउने बारे इरान र ओमानबीच छलफलको तयारी। ओमानका विदेश मन्त्री मङ्गलबार इरान भ्रमण गर्दै। तमिलनाडुका मुख्यमन्त्री विजयको महिलामुखी घोषणा। प्रत्येक महिलालाई वर्षमा 3वटा ग्यास सिलिन्डर सित्तैमा, बस यात्रा पनि पूर्ण रूपमा निशुल्क बनाउने गरे घोषणा। र बेलायतका नयाँ प्रधानमन्त्री बर्नम युक्रेनको राजधानी किव पुगे। जेलेन्स्कीलाई लामो दूरीका मिसाइलको ब्लू प्रिन्ट दिने लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नयाँ दिल्लीमा आयोजित एक समारोहमा उत्तराखण्डका प्रख्यात पत्रकार तथा इतिहासविद डाक्टर हरिशचन्द्र लखेटाले ऐतिहासिक तथ्यहरू प्रस्तुत गर्दै कुनै समय हिमाचलको काङ्गडा र उत्तराखण्ड सहित दिल्लीका सीमा क्षेत्रसम्म नेपालको बलियो नियन्त्रण रहेको बताएका छन्। इतिहासको अनुसन्धानमा सक्रिय डाक्टर लखेराले तत्कालीन गोर्खा साम्राज्यको विस्तार र त्यसले छेडेको ऐतिहासिक प्रभावमाथि प्रकाश पार्दै सुगौली सन्धिपूर्व गोर्खाली सेनाले पश्चिममा कुमाउँ, गढवाल र हिमाचल प्रदेशको काङ्गडा किल्लासम्म आफ्नो साम्राज्य फैलाएको उल्लेख गरेका छन्। तत्कालीन समयमा नेपालको सैनिक शक्ति र प्रशासनिक नियन्त्रण ती क्षेत्रहरूमा पूर्ण रूपमा स्थापित भइसकेको सन्दर्भ जोड्दै उनले इतिहासको एउटा महत्त्वपूर्ण मोडलाई व्याख्या गरेका छन्। उनका अनुसार यदि सन् 1816मा अङ्ग्रेजहरू बीचमा नआएका भए र नेपालसँग सुगौली सन्धि नभएको भए आज कुमाउनी, गढवाली र हिमाचली क्षेत्रका बासिन्दाहरूको पहिचान नेपालीकै रूपमा हुने थियो। अङ्ग्रेजहरूको आवागमन र सुगौली सन्धिको परिणाम स्वरूप ती सबै क्षेत्रहरू नेपालबाट अलग भई ब्रिटिस भारतमा गाभिन पुगेको र अन्ततः आजको भारतीय भूगोलको एउटा हिस्सा बनेको उनले प्रश्न पारेका छन्। इतिहासलाई आफ्नो मौलिक दृष्टिकोण र गहिरो अध्ययनका साथ प्रस्तुत गर्दै डाक्टर लखेराले यस कार्यक्रम मार्फत वर्तमान पुस्तालाई ओझेलमा परेको ऐतिहासिक सम्बन्ध र भूगोलको वास्तविकता स्मरण गराउने क्रममा यदि अङ्ग्रेजहरू पहाडमा नआएको भए आज आफूहरूले नेपाली भनेर गर्व गरिरहेका हुने थियौँ भनी विशेष जोड दिएका छन्।
लेकिन यदि हम 1815 से जाए, एक युद्ध वो भी तो था, यदि हम वो न लड़ते तो हम आज सब नेपाली होते, हमको नेपाली कहते लोग। किसी कोई पहाड़ी इस चीज पे लिख नहीं रहा, पढ़ नहीं रहा। चूंकि चर्चा नेपाल की आ गई थी इसलिए मैं उस पर आऊंगा। 1815 से पहले 1778 के आसपास नेपाल में पृथ्वीनारायण शाह नेपाल को एकजुट कर रहे थे और वो पूर्वी गुरु ने गोरखाओं की जो खसों की गुरुंग मगर इनकी जो एक सेना बनाई थी गोरखे, वो पूरे कांगड़ा तक चले गए थे, गढ़वाल, कुमाऊं, और वो हमारी कमियां थी वो अलग कहानी है, लेकिन हम कांगड़ा तक उनकी रियासत कब्जे में था। भारत में मुगल पतन हो गया था, मुगल सत्ता बहुत कमजोर हो गई थी, मराठे उभर गए थे, सिख उभर गए थे और भी इलाकों में थी। मेरी इस इतिहास की जो दृष्टि है, मैं अपनी दृष्टि से बोल रहा हूं, आप सहमत हो नहीं सहमत हो वो अच्छी बात, मुझे जरूर बताएं कि आप क्या हैं। यदि हम उस इतिहास को नहीं याद रखेंगे तो यदि हम वो अंग्रेज ना आते तो हम आज गोरखे होते, नेपाली होते, हमको नेपाली कहते, अंग्रेजों को कोई।
नेपालमा ब्याट्रीको प्रयोग तथा आयात बढ्दै गएको समयमा चीनका ब्याट्री निर्माता कम्पनीका प्रतिनिधि र नेपालभरका ब्याट्री आयातकर्ता तथा व्यवसायीबीच प्रत्यक्ष भेटघाट तथा छलफल हुने भएको छ। चीनबाट नेपालमा ब्याट्री तथा विद्युतीय सामग्रीको आयात बढिरहेको अवस्थामा नेपाली बजारको वास्तविक आवश्यकता, उपभोक्ताको माग, उत्पादनको गुणस्तर, मूल्य तथा आपूर्ति व्यवस्थापनबारे प्रत्यक्ष रूपमा बुझ्ने उद्देश्यले उक्त भेटघाट आयोजना गर्न लागि हो। ललितपुरमा रहेको एन्जल ट्रेड सेन्टरको कार्यालयमा चीनबाट आएका ब्याट्री निर्माता कम्पनीका प्रतिनिधिहरूले नेपालमा ब्याट्री आयात तथा वितरण गर्दै आएका व्यवसायीहरूसँग प्रत्यक्ष भेटघाट तथा छलफल गर्ने कार्यक्रम तय भएको छ। 23 अगस्टदेखि 26 अगस्त 2026 सम्म सञ्चालन हुने उक्त भेटघाटमा नेपालका विभिन्न जिल्लाबाट ब्याट्री आयात, थोक बिक्री वितरण तथा विद्युतीय ऊर्जा क्षेत्रमा आबद्ध व्यवसायीहरू सहभागी हुने अपेक्षा गरिएको छ। हाल नेपालमा विभिन्न प्रकारका ब्याट्रीको माग बढिरहेको छ। विद्युतीय सवारी साधन, सौर्य ऊर्जा, इन्भर्टर, ऊर्जा भण्डारण प्रणाली, दूरसञ्चार, औद्योगिक उपकरण तथा अन्य विद्युतीय सामग्रीमा ब्याट्रीको प्रयोग विस्तार भइरहेको छ। यस्तो अवस्थामा नेपाली बजारमा आवश्यक पर्ने ब्याट्रीको प्रकार, क्षमता, गुणस्तर, मूल्य तथा प्रयोगको क्षेत्रबारे निर्माता कम्पनीहरूलाई प्रत्यक्ष जानकारी गराउनु महत्त्वपूर्ण हुने व्यवसायीहरूको भनाइरहेको छ। कार्यक्रममा सहभागी नेपाली आयातकर्ता तथा व्यवसायीले आफ्ना वास्तविक आवश्यकता, बजारमा देखिएका समस्या, ग्राहकको माग तथा हाल प्रयोग भइरहेका ब्याट्रीका विषयमा चिनिया निर्माता कम्पनीका प्रतिनिधिहरूसँग प्रत्यक्ष छलफल गर्नेछन्। यसबाट नेपालमा के चाहिन्छ भन्ने कुरा चीनका निर्माता कम्पनीले प्रत्यक्ष रूपमा बुझ्न सक्ने र कस्तो उत्पादन नेपालका लागि उपयुक्त हुन्छ भन्ने विषयमा नेपाली व्यवसायीले निर्मातासँग प्रत्यक्ष जानकारी लिन सक्ने अपेक्षा गरिएको छ। हिन्दू भएकै कारण आफ्नो थाँत थलोबाट लखेटिएर आफ्नै देशभित्र विस्थापित जीवन बिताइरहेका काश्मीरी पण्डितहरूलाई लक्षित गर्दै फेरि धम्कीपूर्ण सन्देश सार्वजनिक भएको छ। पछिल्लो 15 दिनमा दोस्रो पटक सामाजिक सञ्जाल मार्फत यस्तो धम्कीपूर्ण पत्र सार्वजनिक भएपछि सुरक्षा निकायले घटनाको अनुसन्धान थालेका छन्। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा युनाइटेड लिबरेसन काउन्सिल ULC नामबाट जारी भएको भनिएको धम्की पत्र भाइरल भइरहेको छ। पत्रमा केही काश्मीरी पण्डित परिवारको नाम तथा व्यक्तिगत विवरण समेत उल्लेख गरिएको बताइएको छ। आइतबार 23 अगस्त 2026 को मिति उल्लेख गरिएको भनिएको पत्रमा विस्थापित काश्मीरी पण्डितहरूलाई आफूहरूले निगरानी गरिरहेको चेतावनी दिइएको छ। उनीहरूमाथि राजनीतिक गतिविधिमा संलग्न भएको आरोप लगाउँदै धम्कीपूर्ण भाषा प्रयोग गरिएको छ। तर उक्त पत्रको आधिकारिकता भने अहिलेसम्म पुष्टि भएको छैन। सुरक्षा निकायहरूले पत्र वास्तविक हो वा कसैले आतंक सिर्जना गर्ने उद्देश्यले नक्कली रूपमा तयार गरेको हो भन्ने विषयमा अनुसन्धान भइरहेको बताइएको छ। जम्मू काश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाहले काश्मीरी पण्डितलाई आएको धम्कीलाई गम्भीर रूपमा लिनुपर्ने बताएका छन्। उनले धम्कीको स्रोत पहिचान गर्न प्रहरी तथा सुरक्षा निकायलाई अनुसन्धान गर्न आग्रह गरेका छन्। विशेष गरी काश्मीरी पण्डित कर्मचारीको सुरक्षालाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइरहेको छ। अब्दुल्लाहले यसअघि पनि यस्तै परिस्थितिमा काश्मीरी पण्डित कर्मचारीहरूलाई निशाना बनाइएको स्मरण गर्दै पछिल्लो धम्कीलाई बेवास्ता गर्न नहुने बताएका छन्। युएलसीबारे पनि अनुसन्धान। यसअघि पनि युएलसीको नामबाट यस्तै धम्कीपूर्ण सामग्री सार्वजनिक भएको थियो। भारतीय सुरक्षा तथा खुफिया निकायहरूले उक्त समूहलाई पाकिस्तानमा सक्रिय लस्कर ए तैयबासँग सम्बन्धित फ्रन्ट सङ्गठन हुन सक्ने आशंका गर्दै आएको विवरण भारतीय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। यसको स्वतन्त्र आधिकारिक पुष्टि भने भएको छैन। यसअघि अगस्त 7मा सार्वजनिक भएको भनिएको धम्की पत्रमा केही काश्मीरी पण्डित सरकारी कर्मचारीको व्यक्तिगत विवरण समेत राखिएको दावी गरिएको थियो। भारतमा कक्रोच जनता पार्टी सीजेपीले फेरि पनि सडकमा प्रदर्शन गर्ने घोषणा गरेको छ। निट प्रश्नपत्र बाहिरिएको घटनामा महिनौं प्रदर्शनपछि तत्कालीन शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई राजीनामा दिन बाध्य पारेको सीजेपीले सेप्टेम्बर 5मा फेरि सडकमा उत्रने घोषणा गरेको हो। सीजेपीले सेप्टेम्बर 5मा इन्डिया गेटदेखि दिल्ली प्रहरी मुख्यालयसम्म शान्तिपूर्ण युवा मार्च गर्ने बताएको छ। सीजीपीले सामाजिक सञ्जाल एक्स मार्फत नरेन्द्र मोदी सरकारमाथि विद्यार्थी आन्दोलनका प्रदर्शनकारीमाथि दर्ता भएका प्रहरी जाहेरी फिर्ता लिने बाचा पूरा नगरेको आरोप लगाएको छ। तत्कालीन शिक्षा मन्त्री प्रधानको राजीनामासँगै सरकारले सीजीपीसँग विद्यार्थीमाथि दर्ता भएका एफआईआर फिर्ता लिने पनि सहमति गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान आर्थिक, सामाजिक तथा राजनैतिक रूपमा धराशायी भइरहेको बताएका छन्। वासिङटनले तेहरान विरुद्ध नयाँ आर्थिक दबाव अभियानका विवरण घोषणा गर्न तयार हुँदै गर्दा तेहरानले यसलाई अमेरिकाले हार स्वीकार गरेको रूपमा उपहास गरेको छ। लगभग 6 महिना लामो युद्धपछि दुवै पक्ष गतिरोधमा फँसेका छन्। शान्ति वार्ता ठप्प छ। इरानले महत्त्वपूर्ण होर्मुज जलसन्धि बन्द राखेको छ भने वासिङटनले इरान विरुद्धको नौसैनिक प्रतिबन्ध कायम राखेको छ। घरेलु राजनीतिमा युद्धका आर्थिक असरबारे दबाव खेपिरहेका ट्रम्पले सैन्य कारबाहीबाट आर्थिक उपायतर्फ मोडिएका छन्। इरान पूर्ण रूपमा धराशायी भएको छ, राष्ट्रपति ट्रम्पले सोमबार निजी लगानीको सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा लेखेका छन्। उनका टिप्पणी अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले फाइनेन्सियल टाइम्सका लागि लेखेको स्तम्भमा तेहरान विरुद्ध आर्थिक सङ्कट सुरु भएको घोषणा गरेको केही घण्टापछि आएको हो। उनले इस्लामिक गणतन्त्रलाई सहयोग जारी राख्ने कुनै पनि देश विश्वव्यापी बहिष्कृत बन्ने चेतावनी दिएका छन्। बेसेन्टले एक्समा दावी गरे, अमेरिकाले इरानको सैन्य क्षमता ध्वस्त पारेको छ, करिब 100% सैन्य कारखाना नष्ट गरेको छ र यसको परमाणु कार्यक्रम विफल पारिसकेको छ। इरानले चुनौतीपूर्ण शैलीमा प्रतिक्रिया दिँदै भनेको थियो, अमेरिकी पछिल्ला उपायहरू सैन्य हार स्वीकार गरेको प्रमाण हो। तेहरानले वासिङटनलाई सहयोग नगर्न देशहरूलाई चेतावनी समेत दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा नेपालले असंलग्न आन्दोलन नामको उच्चस्तरीय स्मरण सभा हाई लेभल केमेमोरेटिभ मिटिङमा सहभागिता जनाउने भएको छ। सर्बियाको राजधानी बेलग्रेडमा भदौ 15 र 16 गते, अगस्त 31मा, सेप्टेम्बर 1मा उक्त उच्चस्तरीय स्मरण सभा आयोजना हुँदैछ। परराष्ट्र मन्त्री खनालको नेतृत्वमा 3 सदस्यीय नेपाली प्रतिनिधि मण्डलले उच्चस्तरीय स्मरण सभामा सहभागिता जनाउने निर्णय मन्त्री परिषदले साउन 26 गते गरेको थियो। सन् 1961मा बेलग्रेडमै असंलग्न आन्दोलनको पहिलो शिखर सम्मेलन आयोजना भएको थियो। पहिलो सम्मेलनको 65औं वार्षिक उत्सवका अवसरमा यस वर्ष बेलग्रेडमा उच्चस्तरीय स्मरण सभा आयोजना गर्न लागि हो। परराष्ट्र मन्त्रालयका अनुसार उच्चस्तरीय स्मरण सभा हाई लेभल कमेमोरेटिभ मिटिङमा सहभागी हुन मन्त्री खनाल भदौ 14 गते साँझ सर्बिया प्रस्थान गर्नेछन्। उनी भदौ 17 गते सर्बियाबाट नेपाल फर्कने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा विश्वका नेताहरू, विभिन्न मुलुकका प्रतिनिधिहरू तथा असंलग्न आन्दोलनमा सहभागी राष्ट्रका प्रतिनिधिहरूको सहभागिता रहनेछ। नेपालले आफ्नो परराष्ट्र नीति सञ्चालनको आधार स्तम्भका रूपमा असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गर्दै आएको छ। पहिरोका कारण 40 दिनदेखि अवरुद्ध चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी जोड्ने सडकको इको खण्ड आजदेखि सञ्चालनमा आएको छ। भोटेकोशी गाउँपालिका 2 कोदारी स्थित इको क्षेत्रमा गत असार 31 गते पहिरोसँगै सडक भाँसिएपछि सडक अवरुद्ध भएको थियो। सडक डिभिजन कार्यालयले नयाँ ट्र्याक खोलेपछि आजदेखि सवारी साधन यो बाटोमा गुड्न थालेका छन्। सडक खुलाउन 6वटा टिप्पर र 12वटा ठूला मेसिन परिचालन गरिएको थियो। डाङलाङमा सडक सहज भइसकेको छ। अब इकोमा पनि सडक खोलिएको छ। लिपिङमा पनि मर्मत सम्भार शीघ्र थालिएको छ। उक्त कार्यालयका प्रमुख नारायण दत्त भण्डारीले भने, सडक सञ्चालनमा आएसँगै कोदारी बजारमा रोकिएका कन्टेनर भन्सारतर्फ जान थालेका सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतले बताएका छन्। उनका अनुसार लिपिङपारी करिब 65 कन्टेनर अझै अलपत्र रहेका छन्। अन्तर्राष्ट्रिय राजमार्ग यति लामो समयदेखि बन्द हुँदा आफूहरूले ठूलो हानि बेहोर्नु परेको गुनासो गर्दै उनले वर्षा कम भएसँगै बाँकी अवरोध पनि हट्ने र दशैंका लागि सामान आयात गर्न सहज हुने विश्वास व्यक्त गरे। भोटेकोशी गाउँपालिका 2 का वडाध्यक्ष कुमार श्रेष्ठका अनुसार बाह्रविसे तातोपानी सडकको 26 किलोमिटर खण्डमा वर्षायाममा पटक पटक पहिरो जाने र सडक भासिने समस्या दोहोरिँदै आएको छ। इकोमा सडक खुले पनि लेपिङको समस्या समाधान नभएसम्म नाका सहज रूपमा सञ्चालन हुन नसक्ने उनले बताएका छन्। जापानी प्रधानमन्त्री सानाए ताकाइचीले निवासमा रहने आफ्नो बानीको बचाउ गर्दै यसले कर्मचारीहरूलाई भार नपारी लामो समयसम्म काम गर्न मद्दत पुर्याउने बताएकी छन्। गत वर्षको अन्त्यतिर सरकार प्रमुख बनेदेखि ताकाइची 24 घण्टा काम गर्ने शैली र निवासमै एक्लै कागजातहरू अध्ययन गर्न रुचाउने स्वभावका लागि चिनिएकी छन्। प्रधानमन्त्री बनेदेखि ताकाइची अधिकांश शनिबार, आइतबार र सार्वजनिक बिदाका दिनहरूमा घरबाट बाहिर निस्किएकी छैनन् भनेर निक्केई पत्रिकाले शुक्रबार समाचार प्रकाशित गरेको थियो। तुलनात्मक रूपमा अघिल्ला दिन प्रधानमन्त्रीहरूले बिदाका दिनहरूमध्ये 3 देखि 16% समय मात्रै पूर्ण रूपमा घरमै बिताएका थिए भनी उक्त पत्रिकाले हिसाब निकालेको थियो। त्यसपछि सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ताकाइचीले आफ्नो बानीको बचाउ गरेकी हुन्। सरकारी निवासमा गरिने काम जस्तै त्यहाँ हुने बैठकहरू प्रधानमन्त्रीको दैनिक तालिकाको रूपमा सार्वजनिक गरिँदैन, तर मेरो नजरमा यो पनि एउटा कार्यस्थल नै हो, ताकाइचीले लेखिन्। प्रधानमन्त्रीको कार्यालय नगई निवासमै काम गर्दा कर्मचारीहरूलाई भार नपर्ने पनि उनले औँल्याएकी छन्। ताकाइचीलाई एकदमै धेरै काम गर्ने व्यक्तिका रूपमा चिनिन्छ। उनी दैनिक 2 देखि 4 घण्टा निदाए आफूलाई पुग्ने दावी गर्छिन्। उनी सामाजिक सञ्जालमा खासै सहभागी हुन्नन् र काम र जीवनको सन्तुलन वर्क लाइफ ब्यालेन्स हुनुपर्छ भन्ने अवधारणा खुलेरै स्वीकार गर्छिन्। प्रधानमन्त्री बने लगत्तै गत नोभेम्बरमा बिहान 3 बजे बैठक राखेपछि उनको व्यापक विरोध भएको थियो। संसदमा उपस्थित हुनुअघि सहयोगीहरूसँग बैठक गर्न उनी निवासबाट बिहान 3 बजे निस्किएपछि आफू मातहतका कर्मचारीलाई धेरै दुःख दिएको भनेर उनको आलोचना भएको थियो। त्यसै कारणले आफू मातहतका कर्मचारीहरूलाई भार नपर्ने गरी उनले निवासबाटै काम गरेकी हुन सक्छिन्। होर्मुजको जलघाँटी हुँदै जहाजको आवागमन सहज बनाउने प्रयासबारे छलफल गर्न ओमानका विदेश मन्त्री बद्र अल बुसाइदीले मङ्गलबार इरान भ्रमण गर्ने भएका छन्। ओमानका विदेश मन्त्री बद्र अल बुसाइदीले मङ्गलबार इरान भ्रमण गर्ने भएका छन्। उनले इरानी विदेश मन्त्री अब्बास अराक्चीसँग जलमार्गको सुरक्षा तथा द्विपक्षीय र क्षेत्रीय विषयमा छलफल गर्ने छन्। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बकाईले भ्रमणले होर्मुजका दुई तटीय राष्ट्रबीच जारी राजनीतिक परामर्शलाई अघि बढाउने बताएका छन्। उनका अनुसार क्षेत्रीय शान्ति तथा सुरक्षा सुदृढ गर्नु र इरान ओमान सहयोग विस्तार गर्नु भ्रमणको प्रमुख उद्देश्य हो। भारतको तमिलनाडुका मुख्यमन्त्री तथा टिभिके पार्टीका प्रमुख जोसेफ विजयले राज्यका महिलाका लागि कल्याणकारी योजनाको रास लगाएका छन्। सोमबार राज्य विधानसभामा सम्बोधन गर्दै उनले महिलाहरूलाई वार्षिक 3वटा एलपिजी सिलिन्डर निशुल्क दिने तथा निशुल्क सार्वजनिक बस यातायातको व्यवस्था ल्याउने घोषणा गरेका छन्। वार्षिक 4000 करोड भारतीय रुपैयाँ खर्च हुने अनुमान गरिएको यो अन्नपूर्ण सुपर सिक्स नामको वार्षिक 4000 करोड भारतीय रुपैयाँ खर्च हुने अनुमान गरिएको यो अन्नपूर्ण सुपर सिक्स नामको योजना अन्तर्गत निशुल्क ग्यास सिलिन्डर घरको मुख्य महिला घरमुलीलाई प्रदान गरिनेछ। यस सुविधाबाट करिब 1 करोड 30 लाख परिवार लाभान्वित हुने अपेक्षा गरेको बताउँदा यो योजना आगामी जनवरीबाट लागू हुने जानकारी दिएका छन्। निशुल्क बस यात्राको सुविधामा महिलाहरूका लागि सवारी साधन बसका साथै एक्सप्रेस र डिलक्स बसका लागि पनि यो योजना लागू हुने बताए। यसका लागि महिलाहरूले अब आयको सीमा देखाउनु पर्ने वा कति पटक यात्रा गर्न पाउने जस्ता शर्तहरू पालना गर्नुपर्ने छैन। ग्यासको पैसा भने सिधै महिलाको बैंक खातामा पठाइनेछ। दक्षिण भारतीय चलचित्रका सुपरस्टार विजय यसै वर्ष मात्र तमिलनाडुको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। कलाकारितामा स्टारडम भइरहेकै बेला उनी भने कलाकारिता छाडेर राजनीतिमा होमिँदै मुख्यमन्त्री भएका हुन्। ब्रिटेनको प्रधानमन्त्री बनेपछि पहिलो विदेश भ्रमणमा निस्किएका एन्डी ब्रनम युक्रेनको राजधानी किएभ पुगेका छन्। किएभमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटघाट गर्दै उनले लामो दूरीका मिसाइल ब्लुप्रिन्टहरू हस्तान्तरण गर्ने योजना रहेको छ। प्रधानमन्त्री ब्रनमले आफ्ना पूर्ववर्ती सर कियर स्टारमरको कार्यक्रममा युके र फ्रान्सले युक्रेनलाई सहयोग जुटाउन स्थापना गरेको सङ्गठनको बैठकको अध्यक्षता गर्ने बताएका छन्।
उनले ब्रिटिस जनताको प्रतिनिधित्व गर्दै युकेले प्रदान गर्दै आएको समर्थनको समानार्थ युक्रेनले प्रदान गर्न लागेको पुरस्कार पनि ग्रहण गर्नेछन्। युद्धका लागि महत्त्वपूर्ण हुने गरी उनले रक्षा सामग्री उत्पादन गर्ने कम्पनी एमबिडिएलाई स्काल्प मिसाइलमा प्रयोग भएका युकेका पाटपूर्जाबारे गोप्य जानकारी उपलब्ध गराउन आफ्नो सरकार सहमत भएको घोषणा गर्नेछन्। स्काल्प युकेको स्टोर्म स्याडो जस्तै फ्रान्समा निर्मित मिसाइल हो। विगत केही सातादेखि रुसले युक्रेनमा आक्रमण बढाउँदै लगेको बेला बर्नमले युक्रेनलाई युकेले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गत शुक्रबार एउटा किनमेल केन्द्रमा रुसले गरेको आक्रमणमा कम्तीमा 16 जनाको ज्यान गएको थियो। विकासशील मुलुकका संसदको आठौं सम्मेलनमा सहभागी हुन नेपाली टोली चीन पुगेको छ। चीनमा आयोजित विकासशील मुलुकका सांसदको आठौं सेमिनारमा सहभागी हुन नेपाली सांसदहरूको टोली काठमाडौँबाट चीनको सिचुवान प्रान्तको राजधानी छेन्तु गएको छ। चिनिया राष्ट्रिय जनकङ्ग्रेस एनपीसी स्थायी समितिको सचिवालय र अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको सचिवालयको संयुक्त आयोजनामा हिजोदेखि आगामी आइतबारसम्म चीनमा उक्त सम्मेलन हुँदैछ। प्रतिनिधि सभामा एमाले सांसद यज्ञबहादुर बोगटी, रासोपाका कमल सुवेदी, नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभा सदस्य झक्कु सुवेदी र नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य किरण बाबु श्रेष्ठ सहितको टोली सिचुवान एयरलाइन्सको उडानमा हिजो मध्याह्नको समयमा चीन गएको हो। विकासशील मुलुकका संसदका प्रतिनिधिहरू सहभागी हुने सम्मेलनमा संसदीय अभ्यास, अन्तर संसदीय सहकार्य तथा विकासशील मुलुकका साझा चुनौती लगायतका विषयमा छलफल हुने बताइएको छ। नेपाली टोलीले नेपालको संसदीय अभ्यास तथा विकासशील मुलुकका साझा सरोकारका विषयमा आफ्नो धारणा राख्ने कार्यक्रम रहेको बुझिएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार।